गएको सके पछाडि घरमा आएँ। घरमा आइसके पछाडि चटपटे र चिया बनाएर बुढा आउनुहुन्छ अनि सँगै खाजा खाने भनेर बसेको त 7 बजिसक्यो, बुढा आउँदै आउनुहुन्न। जहिले 7 बजे घरमा आइपुग्ने मान्छे आज किन आउनु भएन भनेर कल गरेको त आज जाङ्ग्यो रहेछ। अनि मोबाइल चलाउनु पनि पाउनु भएन अरे, मेसेज पनि गर्नै पाउनु भएन क्या। यस्तो पानी परेको परेकै परेको परेकै भएर अनि फेरि जिनसिन्जीको पनि भएछ क्या, अनि देन्सा तोमारु भएछ। यो ओसाकाको हान्क्युसेनमा कति धेरै जिनसिन्जीको हुन्छ क्या। जिनसिन्जीको भनेको चाहिँ ट्रेनको लिकमा चाहिँ हाम फाल्नु क्या। ट्रेनहरू आउँदा आउँदै चल्दा चल्दै ट्याक्क त्यहाँ हाम फालेर अनि सुसाइड गर्नुलाई जिनसिन्जीको भन्छ क्या जापानिज भाषामा। छाता लिएर एकीसम्म गएको त बुढा त बाटो बिच बाटोमा पो आइपुग्दै हुँदो रहेछ क्या। अलिअलि मात्रै पानी पर्दो रहेछ, त्यही भएर म त हिँड्दै हिँड्दै आएँ भन्दै आउनुभएको रहेछ। यत्रो छाता लिएर गएको भनेर भनेको, अनि त्यस पछाडि होइन, सानो पर्दो रहेछ, अनि त्यही भएर म आइहालेँ भनेर भन्नुभयो क्या। अघि बनाएको चटपटे त कस्तो ओसिएर कस्तो भइसकेको थियो, तर पनि एकदमै टेस्टी थियो। अनि चटपटे र चिया फेरि खायौँ गफ गर्दै गर्दै। त्यस पछाडि मैले खाना बसाएँ। आज चाहिँ बासमतीको चामल जापानिज चामलसँग मिक्स गरेर पकाउँछु, मिठो हुन्छ। जाडो जाडो मौसम थियो, त्यही भएर आज चाहिँ खसीको मासु मजाले बनाएर खाने भनेर बनाएँ। सुरु सुरुमा के जापान आउँदाखेरि यो जापानको चामल कस्तो मनै पर्दैन थियो, अनि पकाउन जानेर कस्तो गिलो न गिलो हुन्थ्यो के। अनि अहिले खाँदै गइसकेपछि यो जापानी चामल यस्तो रसिलो मिठो हुन्छ के। अनि अस्ति चाहिँ चामल ल्याउनु भएको रहेछ बासमतीको 1 केजी, अनि थोरै मिक्स गरेर बनाउनु पर्छ जापानी चामलसँग, यस्तो मिठो टेस्टी हुन्छ क्या। पहिला एक्लै बस्दाखेरि खाना खाँदाखेरि पनि एक्लै खानुपर्छ अनि कस्तो नरमाइलो लाग्थ्यो कि। अनि जहिले कि त घरमा फोन गर्दै कि त भिडियोहरू हेर्दै खान्थेँ। तर आजभोलि त बुढासँगै भएको भएर हामी दुवैजना सँगै बसेर खाना खान्छौँ। कस्तो आनन्द महसुस हुन्छ कि, स्ट्रेस पनि सबै डाउन भएको जस्तै हुन्छ।